चुनावी परिणाम आइसकेको छ। यो चुनावी परिणामलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
माधवजी, निर्वाचनको परिणाम आइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले अब करिब करिब 2/3 ल्याइसकेका छ। 122 सिट ल्याएर सरकारको नेतृत्व गर्दैछ र अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकार, बालेन शाहको नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। तर पनि आजको दिनमा कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले यो दिग्विजय गर्यो, यसको पछाडिको कारण र आधारको बारेमा हामीले खोतल्नुभन्दा पनि अब यो सरकारले गर्नुपर्ने कामको बारेमा म समीक्षा गर्न चाहन्छु। चुनावी परिणामको बारेमा व्यापक रूपमा बहस सुरु भएको छ। यसपटक मान्छेले नयाँ अनुहार खोजेका थिए, नयाँ पार्टी खोजेका थिए, वैकल्पिक शक्तिको उदय भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी। र मान्छेले के सोचे भन्दा पुरानो दलभन्दा, पुरानो नेताभन्दा नयाँ पार्टी नयाँ नेतालाई जिताउँ र देशमा युवाहरूको चाहना अनुसार सरकार बनाऊँ, जेनजी आन्दोलनको भावना अनुसार सरकार बनाऊँ भन्ने चाहना अनुसार नयाँ सरकार बन्ने तर्खरमा अब मुलुक अगाडि बढेको छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि नयाँ सरकारले गर्नुपर्ने कामको फेरिस्त बाहिर आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र छ, घोषणापत्र छ, होइन, उनीहरूले उठान गरेका मुद्दाहरू छ। माधवजी, भ्रष्टाचारलाई कारबाही, सुशासन, डेलिभरी जनताको चाहना अनुसार। अनि हाम्रो देशमा छ नि अहिलेको परिस्थितिमा चाहिँ युवाहरूलाई कसरी रोजगारी दिने, 10 लाख युवाहरूलाई रोजगारी दिने कुरा छ, त्यो कति सम्भव छ, त्यतिर चाहिँ बहसको विषय हामीले केन्द्रित गर्नुपर्छ र देशलाई अब विकास र समृद्धिको यात्रामा अगाडि बढ्नु।
अब सुशासनकै कुरा उठाउँदाखेरि 1 2 3 के के उठाइदिनुपर्छ?
सुशासन कुरा गर्दाखेरि अब हाम्रो देशको प्रशासनिक यन्त्र, संयन्त्र र कर्मचारी तन्त्रलाई सबल र सक्षम बनाउनुपर्छ। कर्मचारीहरूले देशमा जनताका चाहना अनुसार काम गर्न सकेका छैनन्, डेलिभरी दिन सकेका छैनन्। त्यो कुरा म एकदम आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत क्लियर गर्न चाहन्छु। देश बनाउन कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ डेलिभरी दिनको लागि, सुशासन कायम गर्नको लागि। राजनीतिक नेतृत्व र कर्मचारीको बिचमा सहकार्य भयो भने देशमा विकास हुन्छ। कर्मचारीप्रति पूर्वाग्रही राख्नु हुँदैन राजनीतिक नेतृत्वले। राजनीतिक नेतृत्वले कर्मचारीलाई सँगसँगै लिएर देशमा विकास गर्नुपर्छ। सुशासनको लागि पहिलो कुरा, हाम्रो देशमा भ्रष्टाचार धेरै भयो, अति भयो, गाउँदेखि केन्द्रसम्म, वडादेखि सिंहदरबारसम्म, वडा सदस्यदेखि प्रधानमन्त्रीको कुर्सीमा बस्ने प्रधानमन्त्रीसम्मले भ्रष्टाचार गर्यो भने फेरिस्त बाहिर आइसकेको छ। त्यसलाई पहिला राम्रोसँग छानबिन गर्नु पर्यो, उच्चस्तरीय छानबिन आयोग गठन गर्नु पर्यो, न्यायिक आयोग गठन गर्नु पर्यो र 3 महिनाभित्र 46 साल यता जो जो जहाँ जहाँ जुन जुन पदमा पुगे उनीहरूको सम्पत्ति छानबिन गरेर वास्तविकता बाहिर ल्याएर यदि अर्को सम्पत्ति कमाएका छन् भने राष्ट्रियकरण गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ सुशासनको लागि।
1 नम्बर कुरा यो,
एक नम्बर। दोस्रो कुरा, जनताले के खोजेको छ? डेलिभरी खोजेको छ। तत्कालै नागरिकता बनोस्, पासपोर्ट बनोस्, सेवा सुविधा पाओस्। अब जिल्ला प्रशासन कार्यालयमा जाने बित्तिकै त्यहाँ एक्सन होस्, सिडिओले अथवा प्रहरी प्रमुखले काम गरोस्, जनताको चाहना छ त्यहाँ राजनीतिक भेदभाव नहोस्, त्यहाँ राजनीतिक हस्तक्षेप नहोस्, राजनीतिक संरक्षण नहोस्, घुस खुवाउनु नपरोस्।
घुस खुवाउनु नपरोस्,
मालपोतमा जाँदाखेरि अझै पनि घुस नखाइकन काम हुँदैन। म रौतहटबाट तपाईँको प्रतिनिधित्व गरेर जसरी जनताको बिचमा गएको थिएँ नि, उम्मेदवारी दिएर जनताको आवाज बोलेँ मैले।
तपाईँले जनताको आवाज बुझ्नुभयो।
त्यहाँ समस्या के छ भन्दाखेरि मालपोतमा जाँदाखेरि, नापी जाँदाखेरि त्यहाँ घुस नखाइकन कुनै पनि काम हुँदैन। जनताको समस्या जहाँको त्यहीँ छ, जनताहरू पीडामा छन्, देशभरि छ नि, घुस खुवाउनुपर्छ, कमिसनको कुरा आउँछ, बिचौलियाको कुरा आउँछ, भ्रष्टतन्त्रको कुरा आउँछ। अब हाम्रो देशमा साँच्चीकै सुशासनलाई अब गर्नुपर्ने काम भनेको पहिला त जनतालाई डेलिभरी दिनु पर्यो, जनतालाई खुसी राख्नु पर्यो, जनताको काम छिटोभन्दा छिटो हुनु पर्यो, कर्मचारी इमान्दार भएर लाग्नु पर्यो, राजनीतिक नेतृत्वले पनि हस्तक्षेप गर्नु भएन, कर्मचारीलाई काम गर्न दिनु पर्यो। क्षमतावान कर्मचारीहरू पनि छन्, नभएका होइनन्, तर उनीहरूलाई सरुवा गर्ने, बढुवा गर्ने, हटाउने प्रक्रिया पनि एउटा मापदण्ड बनाउनु पर्यो क्या। त्यो एउटा आजको आवश्यकता हो।
त्यही त
अर्को कुरा मैले के भने भन्दाखेरि देशमा युवाहरू आज आशा, विश्वास र भरोसाका साथ जेनजी आन्दोलनपछि नयाँ सरकार बन्दाखेरि उनीहरू खुसी छन्, तर पनि उनीहरूको माग सम्बोधन गर्नु पर्यो, उनीहरूलाई अब रोजगारी दिनु पर्यो, रोजगारी दिनको लागि पनि वातावरण निर्माण गर्न पर्यो, त्यसको लागि पनि सुशासन चाहियो नि त, उद्योग धन्दा चाहियो नि त, विकास हुनु पर्यो नि त। देशमा विकास भयो भने जनताहरूले रोजगारी पाउँछन्, कृषिमा, पर्यटनमा, ऊर्जामा र अबको टेक्नोलोजीमा। म भन्छु आजको दिनमा चाहिँ चारवटा काम गर्नुपर्छ। लगानी के केमा गर्ने? कृषिमा, टेक्नोलोजीमा, ऊर्जामा अनि पर्यटनमा। देश बनाउनको लागि, विकास गर्नको लागि त्यसको लगानीको नि अब हामीले छ नि अब छुट्याउनुपर्छ क्या।
कुन कुन क्षेत्रमा लगानी गर्दाखेरि फलदायी हुन्छ।
हो, अब त्यो लगानी आउँछ कि आउँदैन भन्ने पनि त ग्यारेन्टी त छैन। फेरि लगानी कसले गर्ने?
होइन, लगानीको वातावरण होइन, विदेशीलाई कन्भिन्स गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रलाई आग्रह गर्ने, अनुरोध गर्ने, राजनीतिक स्थायित्व दिने। अब राजनीतिक स्थायित्व होला नि त देशमा, दुई तिहाई मतको सरकार बन्दैछ, उसले राजनीतिक स्थायित्व दिनु पर्यो र विपक्षी दलहरूलाई, प्रतिपक्षी दलहरूलाई, चुनाव हारेका दलहरूलाई पनि सँगै लिएर जानु पर्यो। राजनीतिक नेतृत्व गम्भीर हुनु पर्यो, सुझबुझ हुनु पर्यो, विश्वलाई कन्भिन्स गर्न पर्यो, लगानीको वातावरण निर्माण गर्न पर्यो। भारतलाई, अमेरिकालाई, चिनलाई, युरोपियन युनियनलाई, जापानलाई भन्नु पर्यो, आऊ उद्योग धन्दा गर, उद्योगपति व्यापारीलाई। भारतमा धेरै उद्योगपतिहरू छन्, नेपालमा लगानी गर्न चाहन्छन्, उनीहरूलाई चाहिँ लगानीको प्रत्याभूति दिनु पर्यो। उनीहरूलाई भन्नु पर्यो तिमीहरूको लगानी सुरक्षित हुन्छ, ढुक्क भएर लगानी गर। म त भन्छु ट्याक्स फ्री अभियान हामी कति सम्भव छ त्यतिर पनि एउटा बहस गरौँ, किनभने ट्याक्स धेरै भयो क्या हाम्रो देशमा। विदेशी लगानीकर्ताहरू आउँछन्, ट्याक्स देखेरै आत्तिन्छन्, डराउँछन्। त्यसैले गर्दा त्यसको लागि के के गर्न सकिन्छ व्यापक रूपमा बहस गरौँ। अब बन्ने अर्थमन्त्रीले त्यतिर ध्यान दिनुपर्छ, लगानी मैत्री वातावरण बनाउनु पर्यो, देशमा उद्योग धन्दा सञ्चालन गर्न पर्यो, लगानीकर्तालाई एकदम उत्साहित पार्नु पर्यो क्या।
लगानी मैत्री वातावरण बनाउनु पर्यो।
काठमाडौँ आइसकेपछि ऊ एयरपोर्टबाट छ नि, अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ नेपाल आइसकेपछि, अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसकेपछि ओहो नेपालमा त कुनै समस्या रहन्छ, झन्झट छैन, तुरुन्तै लगानीको वातावरण बनाउन सकिन्छ, लगानी गर्न सकिन्छ भन्ने त्यो प्रत्याभूति दिनु पर्यो क्या। राज्य संयन्त्र देशले, नयाँ सरकारले जनताको मन जित्न पर्यो, लगानीकर्तालाई चाहिँ आश्वस्त पार्न पर्यो कि अब कुनै पनि तिमीहरूलाई समस्या आउँदैन, ढुक्क भएर आऊ, लगानी गर, लगानी लगानी लगानी।
अब यो लगानीका लागि नि यो सरकारले जेनजी आन्दोलनको रिपोर्ट पनि सार्वजनिक नगरिकन यो अहिलेको सरकार जाँदैछ। अब आउने सरकारले त्यो जिम्मेवारी पनि लिनुपर्नेछ। निजी क्षेत्र लगानीका लागि त्यति खुलेर आएको अवस्था छैन। अहिले पनि ब्याङ्कमा चाहिँ तरलता थुप्रीको थुप्रियै छ। त्यसलाई निजी क्षेत्रलाई विश्वासमा लिनका लागि चुनौती के देख्नुहुन्छ यहाँ?
चुनौती छ। लगानीकर्ताहरू खास गरी हाम्रै देशको उद्योगपति व्यापारीहरू खुसी छैनन् क्या, उनीहरू लगानी गर्न चाहिँ वातावरणै छैन। सरकारले उद्योग धन्दा सञ्चालन गर्नको लागि वातावरणै बनाइदिएन क्या। हाम्रो देशमा आजको दिनमा भएको उद्योगहरू पनि बन्द भइराखेको छ। उद्योगहरू नयाँ नयाँ उद्योगहरू हामीले खोल्न सकेका छौँ। कृषिमा अब हामीले उत्पादनमा जोड दिनुपर्छ पर्दैन, उत्पादन खोइ त, पर्यटनमा खोइ त, एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दा राम्रो राम्रो एयरपोर्ट छैन, होटेलहरू छैन, हवाईजहाज छैन, प्लेन छैन। किन भन्दाखेरि नेपालमा आज 2वटा प्लेन छ, 10वटा प्लेन चाहियो। अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पार्नु पर्यो। भारतबाट तपाईँलाई थाहा छ 50 लाख पर्यटक ल्याउन सक्नु पर्यो, चिनबाट 25 लाख पर्यटक ल्याउनु पर्यो। विश्वबाट पर्यटकहरूको छ नि नेपालमा घुम्नको लागि वातावरण बनाउनु पर्यो, पर्यटकहरूलाई आश्वस्त पार्नु पर्यो। नेपालमा आउनु ढुक्क छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ, आउनुहोस्, बस्नुहोस्, घुम्ने ठाउँ धेरै छ। म कर्णालीको कुरा रारामा हामीले पर्यटकहरूलाई लिएर जान सक्छौँ। मधेसमा छ नि हामीले जानकी मन्दिरको दर्शन गर्न धार्मिक पर्यटकहरूलाई अगाडि बढाउन सक्छौँ। पशुपतिको कुरा गर्दाखेरि त तपाईँलाई थाहा छ पशुपतिनाथमा दर्शन गर्न आउनेहरू धेरै छन् नि, तर हामीले त्यो वातावरण बनाउनु पर्यो। लुम्बिनी गौतम बुद्धको जन्मस्थानमा आउने मान्छेहरू धेरै छन्, मुक्तिनाथ आउन चाहनेहरू धेरै छन्, हेर्न जान चाहनेहरू धेरै छन्, तर हामीले त्यो वातावरण बनाएका छैनौँ। नेपालमा घुम्ने ठाउँ धेरै छ, तर खोइ त वातावरण बनाएको हामीले, खोइ कनेक्टिभिटी, खोइ सडक, खोइ पूर्वाधार, खोइ एयरपोर्ट, खोइ हवाईजहाज, खोइ कुनै पनि आजको दिनमा छ नि पर्यटकहरूलाई चाहिने कुराहरूमा हामीले सेवा सुविधा दिन सकेका छौँ। एयरपोर्टबाट ओर्लिने बित्तिकै ट्याक्सीले डबल भाडा लिन्छ, हामीले के व्यवस्थित गर्न सकेका छौँ? एयरपोर्टबाट ओर्लिने बित्तिकै एयरपोर्टमा कति झन्झटिलो छ, कति समस्या आउँछ, भिसाको लागि लाइन बस्नुपर्छ, आउने बित्तिकै तपाईँको तुरन्त भिसा दिने, टुरिस्टहरूलाई सेवा सुविधा दिने, कन्भिन्स गर्ने, आऊ नेपाल भ्रमण गर।
सिस्टम बदल्नु पर्यो।
सिस्टम बदल्नु पर्यो। सिस्टम परिवर्तनको अहिलेको सिस्टमबाट पर्यटन क्षेत्रको विकास पनि हुँदैन। व्यापक रूपमा सुधार गर्नुपर्छ, नियमै सुधार गर्नु, ऐन कानुनै सुधार गर्नुपर्छ। मैले भनेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारलाई, अब बन्ने सरकारलाई भनेको छु, ऐन कानुन संविधान संशोधन गरेर भए पनि जनतालाई सेवा सुविधा देऊ है, जनताको लागि काम गर। अब देश र जनताको लागि काम गर। सबभन्दा ठुलो कुरो पार्टी हो भने देश र जनता हो। देश अहिले सङ्कटमा छ, माधवजी, विषम परिस्थितिमा छ। दुईटै मत आए पनि यसलाई व्यवस्थापन गर्नुपर्ने नेतृत्वले। चुनौतीहरू छ, अवसर पनि छ, जनताहरू उत्साहित छन्, खुसी छन्, युवाहरूमा छ नि अब केही हुन्छ कि भन्ने आशा, विश्वास र भरोसा पनि पलाएको छ। म नेगेटिभ कुरा गर्न चाहन्न आजको दिनमा, पोजिटिभ कुरा गर्न चाहन्छु। सकारात्मक सोच राख्नुपर्छ, देश बनाउनुपर्छ। तर तपाईँले भन्नुभयो हामीले वातावरण बनाउनलाई के के गर्नुपर्छ, धेरै काम गर्नु बाँकी छ। अब बोलेर मात्र एक्सन एक्सन काम गर्ने हो।
अब त एक्सनमा जानै पर्ने हुन्छ।
अब टेक्नोलोजी छ, जस्तो स्मार्ट सिटीको अवधारणा अगाडि बढाउँ देशभरि नै। टेक्नोलोजीमा मान्छेहरू रमाउँछन्, अब खेल्न जानेका छन् होइन। मान्छेले अब अहिलेको अवस्थामा छ नि आनन्दसँग उसले चाहिँ सोसियल मिडिया खेलाएर सोसियल मिडियाको चाहिँ किरा छन् मान्छेहरू, त्यसमा बसेर उनीहरू आफ्नो छ नि रोजगारी सुरक्षित गर्न चाहन्छन्। उनीहरूलाई सेवा सुविधा दिउँ, आनन्दसँग उनीहरूले छ नि जीवनमा चाहिँ कुनै समस्या नपरोस् युवा युवतीलाई, उनीहरूले जानेको सिप क्षमता अनुभवको आधारमा उनीहरूलाई हामीले रोजगारी दिउँ। मान्छेहरूले चाहिँ नि आफ्नै क्षमता प्रदर्शन गरेर उनीहरूले कमाइ गर्न सक्छन्, त्यो वातावरण बनाइदिउँ। राज्यले चाह्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। संसार हामीले बदल्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ, देश बनाउन सक्छौँ।
तर विगतमा जस्तो कुनै दलले नयाँ आउँदाखेरि हामी त नयाँ छौँ, हामी सिक्दैछौँ भनेर पन्सिने अवस्था यो सरकारलाई, बाले नेतृत्वको सरकारलाई छ कि छैन?
छैन। बाले नेतृत्व सरकार त्यस्तो भन्नु मिल्दैन। पुरानोलाई नछान नयाँलाई छान भने उनीहरूले भने होइन। जनताले पुरानोलाई त जिताएन, नयाँलाई ल्यायो नि त। अब त उनीहरूले भने होइन, पुरानोले केही गर्न सक्दैन, नयाँलाई देऊ, अब नयाँले देश बनाउन सक्छ भनेर गए होइन। एजेन्डै उनीहरूको स्पष्ट थियो नि त राष्ट्रिय जनता पार्टीको नेताहरूको। अब नयाँ आइसके, उनीहरूलाई जनताले मन पराइसके, मतदान गरिसके। अब उनीहरूलाई त सबै जनताले 50% भन्दा बढी जनताले त उनीहरूलाई साथ दिए नि त। समानुपातिकमा हेर्नुहोस् न, त्यो मत हेर्नुहोस् न, उभाएर आयो नि त होइन।
मत त उभारै आयो,
51% जनताले उनीहरूलाई साथ दिए, त्यो हेर्दाखेरि थाहा हुन्छ जनमत उनीहरूको पक्षमा छ। त्यसलाई उनीहरूले अगाडि बढाउनु पर्यो, काम गर्नु पर्यो। अब उनीहरू पन्छन मिल्दैन, उनीहरूलाई जनताले छ नि अब साँच्चीकै भन्ने हो भने विकास र समृद्धिको बाटोमा जानुको विकल्प छैन। अब उनीहरूलाई चाहिँ जनताले छुट दिँदैनन्, काम गर्ने अवसर दिन्छन्,
जनप्रतिनिधि नयाँ आए, कर्मचारी तन्त्र पुरानै छ, कतै यसमा मेल नखाने सम्भावना कतिको छ कि चेन्ज गर्नुपर्छ यसमा?
होइन मेल खान्छन्, होइन कर्मचारीलाई मिलाएर लिएर जानु होइन, चेन्ज नगरौँ माधवजी। कर्मचारीहरूलाई परिवर्तन गर्दैमा समस्या समाधान हुन्छ भनेर म भन्दिनँ। कर्मचारीहरूलाई समयानुकूल बनाऊँ, कर्मचारीहरूलाई काममा हामीले लगाउँ, उनीहरूलाई चाहिँ एउटा अनुशासनमा राखौँ, सिस्टममा ढालौँ। होइन, सरकार परिवर्तन हुने बित्तिकै कर्मचारीको मनस्थिति परिवर्तन नगरौँ, फेरि त्यसले समस्याको समाधान गर्दैन। कर्मचारीलाई हामीले हटाउन थाल्यो भने अर्को के हुन्छ भन्दाखेरि त्यसमा अर्को विद्रोहको भावना बढ्छ। अब विद्रोहको भावना होइन, अब मेलमिलाप एकता सहकार्यमै मुलुक अगाडि बढाउनु पर्छ। जस्तो गिरिजाप्रसाद कोइरालाले 2048 सालमा बहुमत ल्याइसकेपछि उहाँले केही सचिवहरू हटाउनु भयो, पजनी गर्नुभयो, तर त्यसले घाटा उहाँलाई भयो नि त। अहिलेको राजनीतिक नेतृत्वले के गर्नुपर्छ भन्दा कर्मचारीसँग मिलेर काम गर्नु पर्यो, कर्मचारीलाई विश्वासमा लिएर काम गर्नु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो र जनतालाई डेलिभरी लिने कर्मचारीसँगै मिलेर जानुपर्छ क्या, त्यसको विकल्प छैन।
जनतालाई डेलिभरी दिनु पर्यो।
राजनीति नेतृत्वले मात्रै देश बनाउन सक्दैन, कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ। राजनीति नेतृत्व नीति बनाउने हो, नियम बनाउने हो, कानुन बनाउने हो, सिस्टम बनाउने हो, त्यसलाई कर्मचारीले साथ दिने हो, कर्मचारीसँग सहकार्य गर्ने।
यो हो नेपाली